पहिलो नम्बर प्रश्न के रहेको छ भने नेपालको संविधानबाट प्रश्न सोधेको छ, विशेष गरेर मौलिक हक अन्तर्गतबाट क्वेसन सोधेको थियो र प्रश्नले तपाईहरुलाई भनेको छ थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन। यो कथन नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कमेन्ट गर्नु पर्यो है। प्रश्नले तपाईहरुलाई के भनेको छ भने हेर्नुहोस् त, प्रश्नले तपाईहरुलाई के भनेको छ भने थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन। यो नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? विशेष गरेर 31वटा जुन मौलिक हकहरू छन् त्यो मौलिक हक अन्तर्गतको यो जुन तपाईलाई दिएको छ यो कुरा नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नु पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। अब यो जुन तपाईहरुलाई चारवटा जुन हकहरू मौलिक हकहरू दिएको छ यो सबैभन्दा सुरुमा कुन कुन धारामा छन् भन्ने कुरा हेरौँ है। न्याय सम्बन्धी हक भनेको चाहिँ धारा 20 मा छ है। न्यायसँग सम्बन्धित हक भनेको नेपालको संविधानको धारा 20। यसै गरेर अपराध पीडितको हक भनेको चाहिँ केमा छ त? धारा 21 मा छ। त्यसपछि यातना विरुद्धको हक भनेको चाहिँ धारा कतिमा छ त? 22 मा छ। र अर्को तपाईलाई शोषण विरुद्धको हक भनेको छ, यो भनेको धारा कतिमा छ त? 29 मा रहेको छ है। धारा कतिमा छ त? 29 मा रहेको छ। यो चारवटा हक मौलिक हक अन्तर्गत विशेष गरेर नेपालको संविधानको भाग 3 जुन मौलिक हक र कर्तव्य छ जस अन्तर्गत धारा 16 देखि 46 सम्मका जुन 31वटा मौलिक हकहरू छन् त्यो मौलिक हक अन्तर्गत न्याय सम्बन्धी हक, यातना विरुद्धको हक, अपराध पीडितको हक र शोषण विरुद्धको हक गरेर चारवटा विकल्प दियो। र प्रश्नमा तपाईहरुलाई के भनेको छ भने थुनामा रहेको व्यक्तिलाई अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन भनेको छ। हेर्नुहोस् त, न्याय सम्बन्धी हकका कुरा मैले तपाईलाई के भनेको छु, कुनै पनि व्यक्तिलाई पक्राउ पर्नुको कारण नखुलाई थुनामा राख्न पाइँदैन, पक्राउ पर्नुको कारण चाहिँ चाहिन्छ। अर्को भनेको कुनै पनि चाहिँ कसुर लागेको व्यक्तिलाई आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन। साक्षी भनेको के? प्रत्यक्षदर्शी भनेको साक्षी, त्यो चाहिँ आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन। अर्को के हो त? एकै कसुरको मुद्दा एउटै अदालतमा एकभन्दा बढी त्यही प्रकारको मुद्दा अर्को पटक हाल्न पाइँदैन त्यही अदालतमा, न्याय सम्बन्धी हक हो। र अरू तपाईहरुलाई शोषण विरुद्धको हकले के भनेको छ? शोषण विरुद्धको हकले भनेको बेचबिखन गर्न पाइने छैन, दास दासी राख्न पाइने छैन, बाधा राख्न पाइने छैन, इच्छा विपरीत काम लगाउन पाइने छैन, शोषण विरुद्धको हक। यसै गरेर यातना विरुद्धको हकले के भनेको छ त? यातना विरुद्धको हकले थुनामा रहेको अथवा पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई चाहिँ शारीरिक प्रकारको, मानसिक प्रकारको यातना दिइने छैन अथवा अमानवीय व्यवहार गर्न पाइने छैन भनेर धारा 22 ले भनेको छ। भनेको उसले आफ्नो सजाय भोगिरहेको छ। जस्तै एउटा चाहिँ हत्या नै गरेर मान्छे चाहिँ थुनामा परेको छ भने उसलाई चाहिँ त्यहाँ कुटपिट गर्न पाइँदैन, त हत्यारा हो भनेर अमानवीय व्यवहार गर्न पाइँदैन। किन? उसले आफूले चाहिँ गरेको सजायको त थुनामा परेर उसले आफ्नो त सजाय भोगिरहेको छ नि त, आफूले गरेको अपराधको सजाय भोगिरहेको छ। त्यो कारणले गर्दा यातना विरुद्धको हक भनेको थुनामा रहेको व्यक्तिलाई के गर्न पाइँदैन? अपमानजनक व्यवहार गर्न पाइँदैन, अमानवीय व्यवहार गर्न पाइँदैन, यातना दिन पाइँदैन। त्यो सबै यातना विरुद्धको हक हो। अपराध पीडितको हकले के भन्छ? विशेष गरेर धारा 21 मा रहेको अपराध पीडितको हकले कुनै पनि चाहिँ अपराधमा पीडित भएको व्यक्तिलाई त्यो चाहिँ काम कारबाहीको बारेमा, अनुसन्धानको बारेमा उसलाई चाहिँ थाहा पाउने हक हुनेछ, अथवा आफू पीडित भएको अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीबारे जानकारी पाउने हक हुनेछ भन्छ। र विशेष गरेर यो अमानवीय र अपमानजनक व्यवहार गर्न पाइने छैन, यो भनेको धारा 22 अन्तर्गतको यातना विरुद्धको हक अन्तर्गत पर्दछ। र यातना विरुद्धको हक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। ओके, आजको लागि दोस्रो नम्बर प्रश्न, मानव शरीरको रगतमा रक्तकोष कति प्रतिशत हुन्छ है? त्यत्रो राति हुँदा हुँदै लाइभ आउन पाइने छैन भन्नुभएको छ एकजना साथीले। ठिक छ, अब यो चाहिँ मौलिक हकले के भन्छ त? यो मौलिक हकले के भन्छ? साथीको कुरा मैले सुने है, के भन्नुभयो त? यत्रो राति हुँदा के अरे यत्रो दिउँसो हुँदा हुँदै चाहिँ ल सुनिलजीको क्वेसन अहिले कुरा चाहिँ म एकछिनमा हेर्छु है त, यसको पनि म व्याख्या गर्छु। मानव शरीरको रगतमा रक्तकोष कति प्रतिशत रहेको हुन्छ? अप्सन नम्बर 1 75%, अप्सन नम्बर 2 55%, अप्सन नम्बर 3 50%, अप्सन नम्बर 4 45%। मानव शरीरको रगतमा रक्तकोष कति प्रतिशत रहेको हुन्छ भनेर तपाईहरुलाई चाहिँ भनेको छ। मैले तपाईलाई स्वास्थ्य पढाउँदाखेरि क्लियरली भनेको छु, रगत भनेको दुईवटा कुराहरू मिलेर बनेको हुन्छ है। रगत भनेको चाहिँ दुईवटा तत्त्व मिलेर बनेको हुन्छ, एउटा भनेको चाहिँ प्लाज्मा है, प्लाज्मा, र अर्को भनेको चाहिँ रक्तकोष मिलेर चाहिँ के बन्छ? रगत बन्छ है। रगत के के मिलेर रगत बन्छ त? एउटा भनेको प्लाज्मा, एउटा भनेको रक्तकोष। प्लाज्मा भनेको कति प्रतिशत हुन्छ? 55% प्लाज्मा हुन्छ र 45% भनेको के हुन्छ त? रक्तकोष हुन्छ। अब जसमध्ये चाहिँ 55% के अरे 55% र 45% मिलेर यो दुईटा जोडेर के हुने हो त? 100% चाहिँ ब्लड हुने हो। अब यसमा पनि रक्तकोष भनेको white blood cell, red blood cell, platelets भन्ने छ हैन। प्लाज्मा भनेको 55% प्लाज्मा अथवा रगतमा हुने तरल पदार्थ भनेको प्लाज्मा हो। तपाईलाई प्रश्नले के सोधेको छ? मानव शरीरको रगतमा रक्तकोष कति प्रतिशत हुन्छ भनेर सोधेको कारणले गर्दा 45% हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। ल एकजना साथीहरूको कमेन्ट चाहिँ मैले एउटा राम्रो रिप्लाई दिएँ है त। र सुनिलजीले के भन्नुभएको छ हेर्नुहोस् है, सुनिलजीको कमेन्ट, त्यत्रो दिन हुँदा हुँदै राति लाइभ आउन पाइने छैन भन्नु चाहिँ लेख्न छुटेछ भन्नुभयो है सुनिलजीले है। यो चाहिँ के बुझ्नु पर्यो भने मैले अघि तपाईँलाई के भने, यातना विरुद्धको हकमा के भनेको छ, यदि चाहिँ कुनै पनि व्यक्तिलाई मन्जुर बिना चाहिँ के गर्न पाइँदैन त, काममा लगाउन पाइँदैन, इच्छा विपरीत काममा लगाउन पाइँदैन भने, तर म इच्छामा टेकेर आफ्नै इच्छामा चाहिँ लाइभ आइरहेको छु साथी, त्यो कारणले गर्दा यो चाहिँ मौलिक हकको विरुद्ध छैन, म इच्छा विपरीत काममा छैन, बुझ्नुभयो नि, आफ्नै इच्छामा लाइभ आइरहेको छु, त्यो कारणले गर्दा यो हक छैन है त, यो हक विपरीत छैन, ठिक छ। ल सुनिलजीले बुझिसक्नुभयो अब चाहिँ है त। ल यसको दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के हो त? 45% is the correct answer. ल ओके, मानव शरीरको रगतमा चाहिँ 45% के हुन्छ त? प्लाज्मा हुन्छ, के अरे सरी रक्तकोष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल तेस्रो नम्बर प्रश्न, नेपालले दिगो विकासको कतिवटा परिणात्मक लक्ष्य राखेको छ? अप्सन नम्बर 1 174 लक्ष्य, अप्सन नम्बर 2 159 लक्ष्य, अप्सन नम्बर 3 165 लक्ष्य, अप्सन नम्बर 4 159 69, सरी 174 लक्ष्य, 169 लक्ष्य, 165 लक्ष्य र 159 लक्ष्य गरेर चारवटा विकल्प रहेको छ। नेपालले दिगो विकासका कतिवटा परिणात्मक लक्ष्य राखेको छ है? साथीहरू 1000 सेयर त पुग्दै पुगेन नि, किन अल्छी हो साथीहरू? साथीहरू अल्छी हुन थाल्नुभयो है। यति धेरैजना साथीहरू जोडिनु भएको छ, तपाईँहरूलाई चाहिँ बिचमा डिस्ट्र्याक्ट हुन्छ, त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ म्याक्सिमम रूपमा सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर चाहिँ तपाईँले के बुझ्नु पर्यो भने साथीहरू 1000 सेयर चाहिँ मिनिमम पनि चाहिँ टार्गेट पुरा गर्नु पर्यो है। 3500 जना साथीहरू जोडिनु भएको छ, 1000 सेयर पुगेन भने त मजै आएन नि है। ल हेर्नुहोस् त, तपाईँहरूलाई आज हामी तेस्रो नम्बर प्रश्नमा छौँ। यो जुन दिगो विकासका लक्ष्यबाट क्वेसन सोधेको छ, यो सन्दर्भमा धेरैजना साथीहरू चाहिँ मिस्टेक्स कमेन्ट गर्नुहुन्छ भन्ने म स्योर थिएँ। जम्मा 27 जना साथीहरूले सही विकल्प दिनुभएको छ। अब यत्रोजना साथीले 27 जनाले मात्रै चाहिँ हेर्नुहोस् त, 3500 जना साथीहरूमध्ये 27 जना साथीहरूले मात्रै सही विकल्प दिएको क्वेसन हो। कस्तो क्वेसन छ त हेरौँ है त। नेपालले दिगो विकासको कतिवटा परिणात्मक लक्ष्यहरू राखेको छ भन्छ। सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने साथीहरू, दिगो विकासका लक्ष्यहरू कतिवटा छन्, बेसिक कुराबाट म सिकाउँछु ल। दिगो विकासको लक्ष्य, अब कन्फ्युज हुने कुरा छैन यसमा। दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भने साथीहरू 17वटा छन्। यो 17वटा जुन दिगो विकासका लक्ष्यहरूमा लक्ष्य नम्बर 14 के छ साथीहरू? लक्ष्य नम्बर 14 लाइफ बिलो वाटर भन्ने छ है। लाइफ बिलो वाटर भनेको के हो त? जल मुनिको जीवन भन्ने चाहिँ लक्ष्य नम्बर 14 छ। यो जुन लक्ष्य नम्बर 14 छ नि साथीहरू, यो भनेको नेपालका लागि सान्दर्भिक छैन है। नेपालका लागि सान्दर्भिक छैन। नेपालका लागि के छैन त? सान्दर्भिक छैन। बुझ्नुहोस् है राम्रोसँग, नेपालका लागि सान्दर्भिक छैन। कुन लक्ष्य? लक्ष्य नम्बर 14। त्यो कारणले गर्दा जुन दिगो विकासका विश्वव्यापी रूपमा लिएका जुन 17वटा लक्ष्यहरू छन्, यो 17वटा लक्ष्य मध्ये नेपालले लिएको भनेको जम्मा 16वटा मात्रै हो है। नेपालले लिएको दिगो विकासका लक्ष्यहरू कतिवटा छन् भनेर सोध्यो भने 17वटा भनेर मिल्दैन, 16वटा भन्नु पर्यो। अब यो चाहिँ लक्ष्य भयो, यसमा पनि के छ त? यसलाई पुरा गर्नका लागि के राखिएको छ? परिणात्मक लक्ष्यहरू राखिएको छ है। परिणात्मक लक्ष्यहरू राखिएको छ। जुन परिणात्मक लक्ष्यहरू जम्मा कतिवटा छन् त? 169वटा। कतिवटा छन्? 169वटा जम्मा परिणात्मक लक्ष्यहरू छन्। 17वटा लक्ष्यका परिणात्मक लक्ष्य 169वटा छन्। तर एउटा कुरा के बुझ्नु पर्यो भने यो 169वटा भनेको 17वटा लक्ष्यको हो। यसमा 10वटा लक्ष्य, 10 लक्ष्य भनेको चाहिँ यो लाइफ बिलो वाटरका परिणात्मक लक्ष्य भनेको 10वटा लक्ष्य छन् अथवा 10वटा परिणात्मक लक्ष्य लक्ष्य नम्बर 14सँग सम्बन्धित छन्। 169 भनेको विश्वव्यापी रूपमा लगेको परिणात्मक लक्ष्य हो, तर नेपालले लिएका दिगो विकासका लक्ष्य भनेको लक्ष्य नम्बर 14 बाहेक अन्य 16वटा लक्ष्य भनेको नेपालले लिएका लक्ष्य हुन्। त्यो कारणले गर्दा 169 माइनस 10 लक्ष्य भनेको 159वटा। यो भनेको चाहिँ के हो भने साथीहरू नेपालले लिएका परिणात्मक लक्ष्यहरू हुन् है। नेपालले लिएका परिणात्मक लक्ष्य कति छन् भनेर सोध्यो भने नेपालले लिएका दिगो विकासका परिणात्मक लक्ष्य भनेको 159वटा मात्रै छन् भन्ने कुरा बुझ्नु पर्यो। क्लियर हुनुभयो? धेरैजना साथीहरू 169वटा भन्नुभएको छ। अब क्लियर भयो कि भएन कमेन्ट गर्नुहोस् त। अब क्लियर छ? हेर्नुहोस् त, 169वटा भनेको चाहिँ जुन 17वटा लक्ष्यका टोटल परिणात्मक लक्ष्य हुन्, तर 10वटा लक्ष्य लक्ष्य नम्बर 14सँग सम्बन्धित छ, जो नेपालसँग सान्दर्भिक छैन। किन? नेपाल भनेको एउटा प्रत्यक्ष समुद्रको पहुँचमा नभएको अथवा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित मुलुक हो। त्यो कारणले गर्दा नेपालले लिएका परिणात्मक लक्ष्यहरू कतिवटा छन् भनेर सोध्यो भने 159वटा छन् भन्ने कुरा बुझ्नु पर्यो। क्लियर हुनुभयो? ल अब चाहिँ बिग्रिने कुरा भएन है त। ल यसरी चाहिँ बुझ्नु पर्यो। ल सबैजना साथीहरूले चाहिँ बिचमा धेरैजना साथीहरूले सर कति कति सेयर गर्नु भन्नुहुन्छ, त्यो कारणले गर्दा तपाईँहरू एकैपटक 1000 सेयर पुर्याइदिनु क्या। 4000 जना साथीहरू जोडिनु भएको छ, 4000 जना साथीले 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त। एक मिनटमै 1000 सेयर भन्दा प्लस सेयर हुन्छ। तर तपाईँहरू सेयर गर्न अल्छी मान्नुहुन्छ, सरले चाहिँ सेयर गर्नु सेयर गर्नुहोस् भन्नुहुन्छ। अब किन सेयर गर्ने भने यो निशुल्क क्लास हो, सबैभन्दा सुरुमा माइन्डमा त्यो सेट गर्नुहोस्, यो फ्री अफ कस्ट क्लास हो होइन। तपाईँहरूले चाहिँ यसलाई कन्टिन्युटी गर्ने, डेली गर्ने ऊर्जा भनेको तपाईँहरूको सहभागी होइन। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर नै नभएपछि हामीलाई कहाँबाट हौसला आउँछ र यो चाहिँ राति यति 10 बजिसकेको छ, यति राति राति चाहिँ हामीले किन कराउनु पर्थ्यो र? तपाईँहरूको सहभागी देखेर, एउटा तपाईँहरूको साथ देखेर त हामी डेली रूपमा आउँछौँ। डेली रूपमा आइक्यूको भइरहेको छ, जिकेको भइरहेको छ, एजुकेसनको भइरहेको छ, यो सबै तपाईँहरूको सहभागी होइन, तपाईँहरूको सपोर्ट होइन। तपाईँहरूको सपोर्ट नभएको भए यसरी राति राति कराउनु कसलाई मजा लाग्छ ल भन्नु त। त्यो कारणले गर्दाखेरि चाहिँ 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस्। यदि यो सेसनलाई चाहिँ इक्जामसम्ममै कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, निरन्तर रूपमा देख्न चाहनुहुन्छ, तपाईँहरूको तयारीलाई केही न केही भए पनि सजिलो बनाएको छ, केही न केही भए पनि नलेज सिकिरहनु भएको छ भने सेयर गर्दैमा के जान्छ र? केही पनि जाँदैन। त्यो कारणले गर्दा व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है त। र सबैजना साथीहरूले चाहिँ सेयर नगर्नु भएका साथीहरूले व्यापक रूपमा सेयर गर्नु पर्यो र यसलाई चाहिँ दायरा विस्तार गर्नु पर्यो है। ल, चौथो नम्बर प्रश्न, नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धाराहरू रहेका छन्? अप्सन नम्बर 1 धारा 18, अप्सन नम्बर 2 धारा 16, अप्सन नम्बर 3 धारा 13, अप्सन नम्बर 4 धारा 12। ल कमेन्ट गर्नुहोस् त, नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धाराहरू रहेका छन्? तपाईँहरूका लागि यति धेरै मिहिनेत अरू को संस्थाले गरेको छ ल भन्नुहोस् त? यति महत्त्वपूर्ण क्वेसनहरू, यति सम्भावित प्रश्नहरू तपाईँहरूलाई फ्री रूपमा को संस्थाले गरेको छ? कसैले पनि छैन है, बुझ्नुभयो नि? यति आधिकारिक प्रश्नहरू जुन तपाईँलाई इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न हो है, यो कुरा बुझ्नु होला। ल हेर्नुहोस् सर, नासुको रिटर्नको फी कति हो भन्नुभएको छ। म सबैको फी एकछिनमा तपाईँलाई जानकारी दिन्छु, एकछिनमा तपाईँहरूले चाहिँ होल्ड गर्नुहोस् है। नेपाल र भारतबीच भएको महाकाली सम्झौतामा कतिवटा धाराहरू रहेका छन् भनेर सोधेको छ। यो जुन धाराहरूको सन्दर्भमा चाहिँ एउटा हाम्रो चाहिँ युट्युबको साथी त मोडिरेटर नामै राखेर आइसक्नुभयो है, मोडिरेटर होइन म भन्ने चाहिँ नामै राखिसक्नु भएको छ एकजना साथीले। यस्तो हुनु पर्यो क्या तपाईँले, मोडिरेटर होइन म, उहाँ चाहिँ सहभागी हो है। ल, नेपाल र भारतबीच भएको महाकाली सम्झौतामा कतिवटा धारा छन् भनेको छ। यो जुन दिएका धारा 18, धारा 13, धारा 16 र धारा 12 भनेको छ। धारा 18 भनेको कोशी सम्झौता, नेपाल र भारतबीच भएको कोशी सम्झौतामा कतिवटा धारा छन् भनेर सोध्यो भने कोशी सम्झौतामा चाहिँ कतिवटा धारा छन् त? 18वटा धारा रहेका छन्। र धारा 16 भनेको के हो त? यो बिप्पा सम्झौता, बिप्पा सम्झौतामा कतिवटा धारा छन् भनेर सोध्यो भने बिप्पा सम्झौतामा चाहिँ कतिवटा धारा छन् त? 16वटा धाराहरू रहेका छन्। अर्को तपाईँलाई धारा 13 र धारा 12 भनेको छ। धारा 13 भनेको गण्डकी सम्झौता, धारा 12 भनेको महाकाली सम्झौता। ल, गण्डकी सम्झौतामा कतिवटा धारा छन् भनेर सोध्यो भने गण्डकी सम्झौता, भारतसँग भएको गण्डकी सम्झौतामा 13वटा धारा छन्। र त्यसपछि यो धारा 12 भनेको चाहिँ महाकाली सम्झौतामा कतिवटा धारा छन् भनेर सोध्यो भने महाकाली सम्झौतामा चाहिँ 12वटा धारा छन् है। त्यो कारणले गर्दा नेपाल र भारत बीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेछन् त? 12वटा धारा रहेछन्। धेरैले 18वटामा टिक लगाउनु भएको छ। 18वटा भनेको कोशी सम्झौतामा, यसै गरेर बिप्पा सम्झौतामा नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा 16 धारा छन्, गण्डकी सम्झौतामा 13वटा धारा छन् भने महाकाली सम्झौतामा चाहिँ 12वटा धारा छन्। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका हुन्छ 9:45 बजेको समयमा फ्री अफ कस्ट निशुल्क रूपमा तपाईँहरूले चाहिँ यो सेसनमा जोडिन सक्नुहुनेछ। यदि पेजलाई लाइक गर्नुभएको छैन भने तपाईँहरूले पेजलाई लाइक गरेर तपाईँहरू चाहिँ जोडिनुहोस्, नोटिफिकेसन आउँछ, सजिलो हुन्छ है त। ल ओके, र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ र चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, धारा 12 is the correct answer है। ल ओके, पाँचौं नम्बर प्रश्न, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो? अप्सन नम्बर 1 सन् 1959, अप्सन नम्बर 2 1958, अप्सन नम्बर 3 1957, अप्सन नम्बर 4 1956 गरेर चारवटा विकल्प दिएको छ है। आसमान सरको के जादु छ र हो र जिके हर र र। ल हेर्नुहोस् त, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेर सोध्नु भएको छ है, सोधेको छ, आसमान सरले सोध्नु भएको छ है त। ल हेर्नुहोस्, तपाईँलाई आसमान सरले के सोध्नुभयो त? नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेर सोध्नुभयो। अब तपाईँले के भन्नुभयो त? 1958 भन्नुभयो, 1956 भन्नुभयो र धेरैजना साथीले आलु खानुभयो। यसको मिनिङ हेर्नुहोस् त, यति सजिलो प्रश्न साथीहरू चाहिँ आज किन हो यति बिगारेको? नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो? मैले तपाईँलाई तिनवटा बारम्बार भनेको छु। महासभा बैठकमा सहभागी है, महासभा बैठकमा सहभागी भनेर सोधेको छ, सहभागी भनेर सोधेको छ कि शान्ति सेना चाहिँ परिचालन सुरुवात भनेर सोधेको छ कि, हेर्नुहोस् है, शान्ति सेना परिचालन, शान्ति सेना परिचालन सुरु भनेर सोधेको छ कि परिचालन सुरु भनेर सोधेको हो कि स्थायी प्रतिनिधि पठाउन सुरु भनेको हो। तिनवटा कुरा राम्रोसँग पढ्ने, स्थायी प्रतिनिधि पठाउन सुरु, प्रतिनिधि पठाउन सुरु, तिनवटा कुरा के भनेको छ राम्रोसँग बुझ्नु पर्यो तपाईँहरूले है। अब हेर्नुहोस्, महासभा बैठकमा सहभागी नेपाल कहिलेदेखि सुरु गर्यो भनेर सोध्यो भने सन् 1956 देखि गर्यो महासभा बैठकमा सहभागी, 11 महासभा बैठक। र शान्ति सेना परिचालन सुरु भनेको सन् 1958 देखि गरेको थियो, सन् 1958 देखि। र स्थायी प्रतिनिधि पठाउन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने सन् 1959 देखि गरेको थियो, 1959। अब हेर्नुहोस्, 1956मा पहिलो पटक महासभा बैठकमा सहभागी हुने भनेको चुडा प्रसाद शर्मा हो कि होइन? चुडा प्रसाद शर्मा त्यसरी पढेको, चुडा प्रसाद शर्मा। यसै गरेर 1958मा परिचालन लेबनानबाट सुरु गरेको, लेबनानबाट सुरु गरेको। अनि त्यसपछि चाहिँ स्थायी प्रतिनिधि पठाउन ऋषिकेश शाह पहिलो स्थायी प्रतिनिधि, त्यत्रो पढाएको साथीहरूलाई ऋषिकेश शाह भनेको पहिलो स्थायी प्रतिनिधि हुन्। ऋषिकेश शाह जसलाई 1959मा पठाइएको थियो स्थायी प्रतिनिधि पहिलो भनेर त्यत्रो पढेको, अनि कहाँबाट फेरि 1956मा टिक लगाइदिनुहुन्छ क्या साथीहरूले। 1956 भनेको महासभा बैठकमा नेपाल सहभागी हुन थालेको। तपाईँहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह त्यत्रो कराई कराई पढाएको, 1959देखि सुरु। यसको सही विकल्प 1959, बुझ्नुभयो नि? यसको सही विकल्प भनेको चाहिँ 1959 is the correct answer. अब साथीहरूलाई चाहिँ कराई कराई पढाउँदा पनि भएन क्या, त्यत्रो भनेको तपाईँहरूलाई यस्तो क्वेसन चाहिँ नबिगार्नुहोस् है, यति सजिलो क्वेसन चाहिँ बिगार्न हुँदै हुँदैन है भनेको साथीहरूले बिगारिहाल्नुहुन्छ क्या फेरि। यति इजी क्वेसन हो यो, यस्तो क्वेसन चाहिँ बिगार्ने भए त मतलबै भएन नि साथी। ल, छैटौँ नम्बर प्रश्न, मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो है? किशोरजी हजुरको किताबमा समावेश गर्नुभएको छैन नि सर भन्नुभएको छ, किन छैन? मजाले छ, हेर्नु त युएनओको टपिकमा गएर। हजुरको पढाउने तरिका एकदम गजब छ सर भन्नुभयो मनोजीलाई धन्यवाद। मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो भनेको छ। Option number 1 Lekhbal, option number 2 Mapchowk, option number 3 Pancham, option number 4 Dhalpa. ल भन्नुहोस् त, मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो? यो पनि धेरैजना साथीहरूले यो क्वेसनमा पनि आलु खानुहुन्छ भन्ने कुरा चाहिँ पूर्व सङ्केत देखाइसक्यो। जसरी मौसमले पूर्व सङ्केत चाहिँ गड्याङ गुडुङ देखायो भने अब चाहिँ पानी पर्छ है भन्ने कुरा चाहिँ थाहा हुन्छ नि त। त्यस्तै गरेर साथीहरूले चाहिँ गड्याङ गुडुङ देखाइहाल्नुभयो, अब चाहिँ पानी पर्यो, अब चाहिँ साथीहरूले आलु खानुहुन्छ भन्ने कुरा थाहा भइसकेको छ। यो साथीहरूको कमेन्ट हेर्दा हेर्दै नभन्दै साथीहरूले हेर्नुहोस् त कति धेरैजना साथीहरूले यस्तो सजिलो प्रश्न बिगारिरहनु भएको छ। मल्लकालीन समयका विभिन्न निकायहरूमा हामीले ढाल्पा भनेर पढायो कि होइन? यो लिखबल भनेको, यो मापचोक भनेका यिनी चाहिँ कहाँबाट मल्लकालीन निकाय हुन्? यिनी भनेको लिच्छवीकालीन निकाय अन्तर्गत कुथेर अधिकरण, अनि त्यसपछि चाहिँ मापचोक अधिकरण, सुल्ली अधिकरण, लिखबल अधिकरण भनेर पढायो कि होइन? मापचोक भनेको गत वर्ष नासुलाई सोधेको थियो यही क्वेसन। मापचोक भनेको चाहिँ विवाह, पुनर्विवाह, विवाह, यसै गरेर पुनर्विवाह, पारपाचुके, पारपाचुके भनेको थाहा छ नि, कानुनी भाषामा पारपाचुके भनेको डिभोर्स, पारपाचुके गराउने निकाय, पारपाचुकेसँग सम्बन्धित निकाय भनेको मापचोक हो। तर यो लिच्छवीकालीन निकाय हो मापचोक भनेको। लिखबल भनेको पनि लिच्छवीकालीन निकाय हो। लिखबल भनेको चाहिँ बाटोघाटो है, बाटोघाटो, कुलो नालोसँग सम्बन्धित, कुलो नालोसँग सम्बन्धित काम गर्ने लिच्छवी निकाय भनेको चाहिँ लिखबल हो। तपाईँहरूलाई सोधेको मल्लकालीन भनेको छ। अब यो दुईटा त हुने कुरै छैन है। मल्लकालीन समयमा भनेको छ, मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकाय भनेको ढाल्पा हो, ढाल्पा हो है। यसको सही विकल्प ढाल्पा। अब पञ्चम भनेको के हो त? पञ्चमहरूको समूह, पञ्च समूह भनेर पढेको, बुढापाकाको समूह, झगडा मिलाइदिने पञ्च समुच्च भनेर पढायो कि होइन? पञ्चम समूह, पञ्च समुच्च समूह भनेको सानातिना झगडा मिलाइदिने बुढापाकाको समूहलाई के भनिन्थ्यो मल्लकालीन समयमा भनेर सोध्यो भने पञ्चम भनिन्थ्यो। तपाईँलाई सोधेको चाहिँ मल्लकालीन समयमा कुलो नहर आदिको रेखदेख गर्ने निकायलाई के भनिन्थ्यो भनेर सोधेको कारणले गर्दा Dhalpa is the correct answer. Lekhbal भनेको लिच्छवीकालीन समयको निकाय हो, मल्लकालीन निकाय होइन है त। त्यो कारणले गर्दा ढाल्पा भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ बुझ्नु पर्यो है। ल, how to give exam without going to center, just in dream है। राति सुत्ने, सपना देख्ने, इक्जाम दिने, त्योभन्दा अरू विकल्पै छैन नि। इक्जाम राति मस्त सुत्नु पर्यो, इक्जाममा गएको सम्झिनु पर्यो, सुत्दाखेरि चाहिँ अनि सपना देखिन्छ, अनि चाहिँ इक्जाम दिने होइन। अनि चाहिँ त्यही हो, सेन्टर नगएर इक्जाम दिने तरिका त्यति मात्रै हो। परचक्रा कामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Narendradev, option number 4 Jaydev है। परचक्र कामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Narendra Dev, option number 4 Jaydev. यो परचक्रकाम भनेको चाहिँ अर्काको चाहिँ राज्य जित्ने अभिलाषा बोकेकोलाई चाहिँ परचक्रकाम भन्छ के है। र परचक्रकामको चाहिँ अभिलाषा चाहिँ भनेको अरूको चाहिँ राज्य जित्ने अभिलाषा बोकेकोलाई चाहिँ परचक्रकाम भन्छ। त्यो परचक्रकाम चाहिँ भनेर कामको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर तपाईँलाई सोधेको छ। यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चारवटा विकल्पमध्ये यसको सही विकल्प भनेको चाहिँ जयदेव हो है। ल, एकजना साथीले त मेरो फोटो राखेर कमेन्ट गरी भइसक्नुभयो, त्यो फेक आइडीबाट चाहिँ नगर्नुहोस् है साथीहरू, यस्तो काम छ। परचक्रकामको उपनामले कुन लिच्छवी राजालाई चिनिन्छ भनेको छ। विकल्पमा नरेन्द्रदेव, यसै गरेर शिवदेव, यसै गरेर जयदेव, यसै गरेर सुपुष्प भनेको छ। अब हेर्नुहोस् त, यो जुन चारवटा विकल्पमध्ये अब यहाँ चाहिँ खासमा दिनुपर्ने जयदेव द्वितीय हो। जयदेव सेकेन्डलाई चाहिँ हामी के भन्छौँ त, अब विकल्पका आधारमा जयदेव नै टिक लगाउने हो। खासमा यो भनेको जयदेव सेकेन्ड अथवा जयदेव द्वितीय हो। यसलाई चाहिँ अर्काको चाहिँ राज्य जित्ने अभिलाषा राखेको व्यक्तिलाई चाहिँ परचक्रकाम भन्छ। यो चाहिँ जयदेवको हो। नरेन्द्रदेव, सुपुष्प र आदिपुरुष भनेको चाहिँ नरेन्द्रदेवलाई लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भन्छ है। लिच्छवी आकाशका पूर्णचन्द्र, लिच्छवी आकाशका पूर्णचन्द्रको उपनामले, लिच्छवी आकाशका पूर्णचन्द्रको उपनामले है, पूर्णचन्द्रको उपनामले नरेन्द्रदेवलाई चिनिन्छ। अनि त्यसपछि शिवदेव भनेको चाहिँ के हो त? शिवदेव भनेको हामी लिच्छवी कुलकेतु, लिच्छवी कुलकेतुको उपनामले कुन राजालाई चिनिन्छ भन्छ। लिच्छवी कुलकेतुको उपनामले शिवदेवलाई चिनिन्छ, कुलकेतु। सुपुष्पलाई चाहिँ लिच्छवी आदिपुरुष भनेर चिनिन्छ। के भनेर चिनिन्छ त? लिच्छवी आदिपुरुष भनेर चाहिँ फेरि कसलाई चिनिन्छ त? आदिपुरुष भनेर चाहिँ सुपुष्पलाई चिनिन्छ। र परचक्रकामको उपनामले जयदेव सेकेन्डलाई चिनिन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो है। ल, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। एउटा चाहिँ यान केसी भन्नेजीले चाहिँ मेरो फोटो राख्नु भएको रहेछ, प्रोफाइल पिक्चर, र चाहिँ नरेन्द्र देव, तपाईँले मेरो फोटोको चाहिँ बिल्लै गर्नुभयो नि, त्यही पनि के अरे गलत कमेन्ट गरेर, ठिक छ, सही कमेन्ट गरेर राखेको भए त छिट्टै हुन्थ्यो, ठिकै हुन्थ्यो होइन। आसमान सरको फोटो त्यो पनि गलत कमेन्टमा अलि सुहाएन है। नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो? Option number 1 Humla, option number 2 Manang, option number 3 Dolpa, option number 4 Arghakhanchi. हेर्नुहोस् त, नेपालको म फ्यान हो नि सर तपाईँको, त्यही भएर हो। ए ल ठिक छ। नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला चाहिँ अवस्थित जिल्ला कुन हो भनेर सोधेको छ र विकल्पमा तपाईँलाई हुम्ला, यसै गरेर मनाङ, यसै गरेर डोल्पा र यसै गरेर अर्घाखाँची गरेर चारवटा विकल्प रहेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। आज यति चाहिँ अनुशासित बनिदिनु भएछ साथीहरू, केही नभनिकन सुरुमा 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट, त्यो गर्दाखेरि मजा पनि आउँछ कि होइन। त्यो कारणले गर्दाखेरि सेयर गर्न चाहिँ कति पनि कन्जुस नगर्नु होला है। बिचबिचमा सरले चाहिँ कति सेयर भन्नुहुन्छ है। नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित जिल्ला कुन हो भनेर सोधेको छ। यस्तै क्वेसन गत वर्ष एउटा सेक्सन अफिसरलाई सोधेको थियो। अब यहाँ तपाईँलाई दिएका चारवटा विकल्प मध्ये अर्घाखाँची, मनाङ, डोल्पा र हुम्ला केही न केही विशेषता बोकेका जिल्लाहरू छन् यो स्थानीय तहको सन्दर्भमा। अर्घाखाँचीमा रहेको जुन सिद्धगङ्गा नगरपालिका छ, यो सिद्धगङ्गा नगरपालिका भनेको चाहिँ के हो भने ठुलो नगरपालिका हो। गत वर्ष शाखा अधिकृतलाई एउटा क्वेसन यही थियो है। ठुलो नगरपालिका भनेको के हो त? सिद्धगङ्गा नगरपालिका हो नेपालको क्षेत्रफलका आधारमा, जुन चाहिँ कहाँ पर्छ त? अर्घाखाँची जिल्लामा पर्छ। र मनाङसँग सम्बन्धित भनेको नार्फा भूमि है, नार्फा भूमि भनेको मनाङ जिल्लामा पर्छ। र यो नार्फा भूमि भनेको कम जनसङ्ख्या भएको गाउँपालिका है। कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनेर सोध्यो भने कम जनसङ्ख्या भएको गाउँपालिका भनेको चाहिँ नार्फा भूमि हो है। गाउँपालिका भनेको चाहिँ के हो त? नार्फा भूमि हो। यसै गरेर हुम्ला, हुम्लाको चाहिँ हुम्लासँग सम्बन्धित भनेको के हो त? धेरै के अरे तपाईँलाई ठुलो भनेको छैन, नामखा गाउँपालिका, नामखा गाउँपालिका भनेको चाहिँ हुम्ला जिल्लामा पर्छ। यो भनेको चाहिँ के हो भने ठुलो गाउँपालिका हो है। ठुलो गाउँपालिका भनेको चाहिँ हुम्ला जिल्लामा पर्ने नामखा हो। र डोल्पा जिल्लामा परेको जुन ठुलो भेरी नगरपालिका छ, यो ठुलो भेरी नगरपालिका भनेको चाहिँ के हो भने ठुलो भेरी नगरपालिका भनेको चाहिँ यो चाहिँ कम जनसङ्ख्या भएको नगरपालिका है। कम जनसङ्ख्या भएको नगरपालिका भनेको चाहिँ ठुलो भेरी नगरपालिका हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। नामखा गाउँपालिका भनेको ठुलो गाउँपालिका हो, हुम्ला जिल्लामा पर्छ। सिद्धगङ्गा नगरपालिका भनेको ठुलो नगरपालिका हो, अर्घाखाँची जिल्लामा पर्छ। ठुलो भेरी भनेको कम जनसङ्ख्या भएको नगरपालिका ठुलो भेरी हो, डोल्पा जिल्लामा पर्छ। र कम जनसङ्ख्या भएको गाउँपालिका नार्फा भूमि गाउँपालिका हो, यो भनेको चाहिँ मनाङमा पर्छ। र तपाईँलाई नेपालको भूगोलको सबैभन्दा ठुलो गाउँपालिका भनेको छ। ठुलो गाउँपालिका भनेको के भयो त? नामखा गाउँपालिका। अब यो नामखा गाउँपालिका हामीले पहिचान गर्यौँ, अवस्थित जिल्ला कुन हो भनेको कारणले गर्दा नामखा गाउँपालिका कहाँ पर्दो रहेछ त? हुम्ला जिल्लामा पर्दो रहेछ। यसको सही विकल्प भनेको चाहिँ हुम्ला हो है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। र एकपटक चाहिँ म तपाईँहरूलाई जानकारी क्लासको बारेमा थोरै जानकारी दिन्छु र त्यसपछि हामी अर्को क्वेसन कन्टिन्यू गर्नेछौँ। र सेयर नगर्नुभएका साथीले एकचोटि सेयर पनि गर्दै गरौँ है त। हेर्नुहोस् त, तपाईँहरूलाई पढाइ सेवामा एकदमै सहुलियतपूर्ण फिस स्ट्रक्चरमा सेक्सन अफिसरको चारवटै पत्रहरू, त्यसपछि नासुको चाहिँ खरिदारका फर्स्ट पेपर, यसै गरेर नासु खरिदारका चाहिँ तीनवटै पत्रका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। र त्यसपछि शाखा अधिकृतका चारवटै पत्र, नासु खरिदारका तीनवटै पत्र, प्राविधिक तर्फको साथीहरू हुनुहुन्छ भने जीके आइक्यू पब्लिक म्यानेजमेन्टका कक्षाहरू र त्यसपछि शिक्षक सेवा आयोगको प्रावि निभावी मावि सबैजना साथीहरूलाई एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको क्लास भइरहेको छ उत्कृष्ट टिचर टिमहरूबाट। र जुन यो तपाईँलाई दिएका नम्बरहरू छन् यो नम्बरमा सम्पर्क गरेर यदि तपाईँहरू तयारी कक्षा लाइभ क्लास लिन चाहनुहुन्छ, जुम क्लास लिन चाहनुहुन्छ भने नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यी नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले आफूले चाहेको कोर्स पर्चेज गर्न सक्नुहुनेछ, लाइभ क्लास जोइन गर्न सक्नुहुनेछ है त। ल अन्य डिटेलमा तपाईँलाई मैले अन्तिममा पनि जानकारी दिनेछु, अहिले मैले यति नै भने है। ल आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 Humla is the correct answer. नेपालको भूगोलमा सबैभन्दा ठुलो गाउँपालिका अवस्थित भनेको चाहिँ हुम्ला हो। हुम्ला भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है त। ल सुदर्शन देवकोटाजीले भेरी गुड क्लास सर भन्नुभयो, धन्यवाद सुदर्शनजी चाहिँ कमेन्टको लागि। प्रश्न कम भयो सर, 20 बनाउँदा कसो होला, त्यो पनि बन्छ छिट्टै, तपाईँले व्यापक रूपमा सेयर गर्नु पर्यो, सेयर गर्न अल्छी मान्ने कुरै छैन है। ल ओके, देहायको मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर 1 सुनदह, अप्सन नम्बर 2 मुरली दह, अप्सन नम्बर 3 कालो सेतो दह, अप्सन नम्बर 4 कछुवा दह। देहायका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। विकल्पमा तपाईँहरूलाई सुनदह, यसै गरेर मुरली दह, यसै गरेर कालो सेतो दह, यसै गरेर कछुवा दह गरेर चारवटा विकल्प दियो। यो सबै दह भनेको चाहिँ आफ्नो ठाउँमा प्रचलित रहेकै दहहरू हुन् है। र तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। देहायका मध्ये कुन दह चाहिँ धादिङ जिल्लामा अवस्थित रहेको छ भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। दिएका विकल्पहरूमध्ये मैले तपाईँलाई सरस्वती भने यसको सही विकल्प भनेको चाहिँ धादिङ हो। मैले तपाईँलाई धादिङमा दुईवटा चाहिँ दह कुण्डहरू चाहिँ जान्नु होला भनेको छु। एउटा भनेको गङ्गा जमुना कुण्ड, यो पनि धादिङको एकदमै प्रसिद्ध हो। गङ्गा जमुना कुण्ड कुन जिल्लामा पर्छ भनेर सोध्यो भने गङ्गा जमुना कुण्ड धादिङमा पर्छ। अनि त्यसपछि अर्को भनेको कालो सेतो दह, कालो सेतो दह पनि कहाँ पर्छ त? कालो सेतो दह भनेको पनि कहाँ पर्छ? धादिङ जिल्लामा नै पर्छ। यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि अर्को कछुवा दह भनेको छ, कछुवा दह, यसै गरेर कुपिण्डे ताल कहाँ पर्छ? कछुवा दह, यसै गरेर कुपिण्डे ताल भनेर पढेको कुपिण्डे है, कुपिण्डे ताल यो भनेको चाहिँ सल्यानमा पर्छ है, सल्यान जिल्लामा पर्छ। यसै गरेर मुरली दह, मुरली दह भनेको सुर्खेत जिल्लामा पर्छ, मुरली दह सुर्खेत। सुनदह भनेको डोटी जिल्लामा पर्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। सुनदह डोटी, मुरली दह सुर्खेत, कालो सेतो दह धादिङ र कछुवा दह सल्यान। तपाईँहरूलाई देहायका मध्ये कुन दह धादिङ जिल्लामा अवस्थित रहेको छ पहिचान गर्नुहोस् भनेको कारणले गर्दा कालो सेतो दह, गङ्गा जमुना कुण्ड, यसको सही विकल्प कालो सेतो दह is the correct answer है। कालो सेतो दह भनेको धादिङ जिल्लामा अवस्थित रहेको एकदमै प्रसिद्ध के हो त? दह हो भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ है त साथीहरू। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 कालो सेतो दह is the correct answer है। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। सर तपाईँको जीके क्लास मात्र कति लाग्छ? म एनआरबी लेभल 4 को लागि भन्नुभयो, म्यासेज गर्नुहोस् ल। छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। तयारी कक्षाहरू अगाडि बढिरहेका छन्, त्यहाँ नम्बरहरू दिएको छ। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने त्यहाँ दिएका नम्बरहरूमा जुन तपाईँलाई स्क्रिनमा पनि चलिरहेको हुन्छ त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले नासु, खरिदार, अधिकृत होइन, प्राविधिक तर्फका साथीहरू जीके आइक्यू, पब्लिक म्यानेजमेन्ट त्यो कक्षाहरू लिन सक्नुहुन्छ। छिमेकी मुलुक भारत है। धेरैजना साथीहरूले यो पनि आलु खानुभयो, एनकेसीजीले चाहिँ नाकै काट्नुभयो है। एनकेसीजीले फेरि पनि कमेन्ट चाहिँ रङ दिनुभयो, फेरि चाहिँ अहिले चाहिँ अब सही कमेन्ट आउला, फोटो राखिदिनु भएको छ होइन। ल हेर्नुहोस्, छिमेकी मुलुक भारत अन्तरिक्षमा प्रवेश गर्ने कति मुलुक हो भनेको छ? छैटौँ, यसै गरेर पाँचौँ, यसै गरेर तेस्रो, यसै गरेर चौथो गरेर चारवटा विकल्प छ। हेर्नुहोस् त, अब तपाईँले यो भारतको सन्दर्भमा अन्तरिक्षमा प्रवेश गर्ने सोधेको छ या तपाईँलाई चन्द्रमामा प्रवेश गर्ने स्थान सोधेको छ, यो कुरा बुझ्नु पर्यो। अन्तरिक्षमा प्रवेशका आधारमा हेर्नुहोस् है, अन्तरिक्ष प्रवेशका आधारमा भनेको चाहिँ इन्डिया है, इन्डियाको स्थान अथवा भारतको स्थान भनेको अन्तरिक्ष प्रवेशका आधारमा सिक्स्थ स्थानमा पर्छ। चन्द्रमा प्रवेशका आधारमा चौथो स्थानमा पर्छ, चन्द्रमा प्रवेशका आधारमा चौथो स्थानमा पर्छ। आलु खाइएन त, धेरैले चौथो भन्नुभएको छ। चौथो भनेको चन्द्रमाको प्रवेशका आधारमा चौथो अथवा चन्द्रमामा प्रवेश गर्ने भारत चौथो मुलुक हो, तर तपाईँलाई अन्तरिक्षमा प्रवेश गर्ने भनेर सोधेको छ। अन्तरिक्ष प्रवेशका आधारमा नेपाल के अरे सरी भारत भनेको चाहिँ छैटौँ स्थानमा पर्छ र छैटौँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। नराम्रोसँग आलु खाइयो होइन त। ल यो कुरा चाहिँ बुझ्ने, यसको सही विकल्प भनेको छैटौँ स्थानमा हो है। तपाईँहरूलाई चाहिँ अन्तरिक्ष प्रवेशका आधारमा सोधेको छ, यसको सही विकल्प भनेको छैटौँ स्थानमा है त। ल।
ओके, आजको लागि 11 नम्बर प्रश्न, माङहिम यसै गरेर चाहिँ सिलौटी कुन धर्मको धार्मिक स्थल हो भनेको छ? अप्सन नम्बर 1 सिख धर्म, अप्सन नम्बर 2 यहुदी धर्म, अप्सन नम्बर 3 जैन धर्म, अप्सन नम्बर 4 किराँत धर्म है। माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन् है? सिख धर्म, यहुदी धर्म, जैन धर्म, किराँत धर्म। अथवा चाहिँ यो माङहिम सिलौटी कुटी हैन पढेको हो नि, सिलौटी माङहिम कुन धर्मसँग सम्बन्धित छन् भन्ने कुरा बुझ्नु पर्यो है। सिलौटी माङहिम भनेको चाहिँ कुन धर्मसँग सम्बन्धित छन् भनेर सोधेको छ। अब यो जुन दिएका चारवटा विकल्पहरू तपाईहरुलाई चाहिँ सिख धर्म, यहुदी धर्म हैन, जुन यो चारवटा विकल्प दिएको छ। जैन धर्मको धार्मिक स्थल चाहिँ जैन मन्दिर हो है। जैन धर्मको धार्मिक स्थलको नाम के हो अथवा जैन मन्दिर भन्छ है। जैन धर्मको चाहिँ धार्मिक स्थललाई जैन मन्दिर भन्छ, कुरा सकिहाल्यो। सिख धर्मको धार्मिक स्थललाई गुरु नानकले चाहिँ स्थापना गरेको कारणले गर्दा हामी यसलाई चाहिँ गुरुद्वार भनेर भन्छौँ है। गुरुद्वार भनेको सिख धर्मसँग सम्बन्धित छ। एउटा किराँत धर्म बाँकी रह्यो, अर्को यहुदी धर्म। यहुदी धर्मको हामीले अग्नि मन्दिर भनेर पढेका छौँ हो, अथवा सिनागग भन्छ हैन। सिनागग अथवा अग्नि मन्दिर, सिनागग अथवा यसलाई चाहिँ के पनि भन्छ त अग्नि मन्दिर है। अग्नि मन्दिर अथवा सिनागग भनेको चाहिँ यहुदी धर्मसँग सम्बन्धित छ भने किराँत धर्मको माङहिम, यसै गरेर सिलौटी कुटी अनि यसै गरेर मुन्दुममा आधारित धार्मिक हैन, मुन्दुम भनेको धार्मिक ग्रन्थ हैन, सुम्निमा भनेको चाहिँ देवता भनेर हामीले पढ्या हो नि, सुम्निमा भनेको पार्वतीलाई सुम्निमा मान्छ प्रमुख देवता, मुन्दुम भनेको धार्मिक ग्रन्थ, त्यसपछि किराँत धर्मको चाहिँ धार्मिक स्थल भनेको माङहिम अथवा सिलौटी कुटी, लुब्री कुटी, यो सबै भनेको चाहिँ केसँग सम्बन्धित छ त किराँत धर्मसँग सम्बन्धित छ। यसको सही विकल्प भनेको किराँत धर्म है। नेपालको चौथो ठुलो धर्म किराँत धर्मसँग सम्बन्धित चाहिँ यो धार्मिक स्थलहरू हुन् भन्ने कुरा तपाईहरुले ध्यान दिनु पर्यो है त। ल ओके, र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है। 12 नम्बर प्रश्न, प्यागोडा शैलीबाट निर्मित सबैभन्दा पुरानो मन्दिर कुन हो? Option number 1 Swayambhunath, option number 2 Burma मन्दिर, option number 3 Pashupatinath, option number 4 Changu Narayan. Pagoda शैलीबाट निर्मित नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? Option number 1 Swayambhunath, option number 2 Burma मन्दिर, option number 3 Pashupatinath, option number 4 Changu Narayan है। र साथीहरूलाई चाहिँ सम्पूर्ण साथीहरूलाई सेसनमा स्वागत छ। तपाईहरुको पनि यदि पाठ्यक्रममा जिके छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिने, साथीहरूलाई सेसन मनपर्छ भने आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्ने ताकि अन्य समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, यसबाट लाभ लिन सकिन्छ है। कृष्णजी केमा पुरानै डेटा देख्नुभयो? एउटा इक्जाम्पल भन्नु त ल, कसरी पुरानै डेटा छ एउटा इक्जाम्पल भन्नु त। ल हेर्नुहोस्, अब यो चारवटा विकल्प मध्ये मैले तपाईलाई चाहिँ कन्सेप्ट क्लियर गर्नुहोस् के सबैभन्दा सुरुमा प्यागोडा शैलीबाट निर्मित सबैभन्दा पुरानो मन्दिर कुन हो भन्छ। अब नेपालको पुरानो मन्दिर के हो योबाट सुरु गर्नु पर्यो। सबैभन्दा सुरुमा नेपालको पुरानो मन्दिर नजान्दासम्म तपाईँले यो जान्नुहुन्न। नेपालको पुरानो मन्दिर कुन हो? नेपालको पुरानो मन्दिर भनेको के हो त? स्वयम्भूनाथ हो है। के हो त? नेपालको पुरानो मन्दिर भनेको स्वयम्भूनाथ हो। कमलको फुलबाट हैन उत्पत्ति भएको स्वयम्भूनाथ नेपाल चाहिँ उपत्यका काठमाडौँ उपत्यकासँग के भएको थियो? उत्पत्ति भएको थियो कमलको फुलबाट स्वयम्भूनाथ मन्दिर है। स्वयम्भूनाथ मन्दिर भनेको के हो त? सबैभन्दा पुरानो मन्दिर। तर यो स्वयम्भूनाथ कुन चाहिँ शैलीमा बनेको छ त? यो स्वयम्भूनाथ भनेको स्तूप शैलीको मन्दिर हो है। कुन शैलीको मन्दिर हो त? स्तूप शैलीको मन्दिर हो स्वयम्भूनाथ। अब तपाईलाई प्यागोडा शैली भन्ने बित्तिकै स्वयम्भूनाथ हुने कुरा भएन। स्वयम्भूनाथ भनेको नेपालको पुरानो मन्दिर त हो, तर यो कुन शैलीको हो त? स्तूप शैलीको हो। त्यो तपाईलाई सोधेको प्यागोडा शैलीको सोधेको छ। अब कि त चाँगु नारायण भयो त कि त पशुपतिनाथ भयो। त्यसमध्ये बर्मा मन्दिर भनेको पशुपति प्राङ्गणमा रहेको बर्मा मन्दिर, यो भनेको के हो त? शिखर शैलीको पुरानो मन्दिर है। शिखर शैलीको पुरानो मन्दिर, शिखर शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने शिखर शैलीको पुरानो मन्दिर भनेको बर्मा मन्दिर है। शिखर शैलीको पुरानो मन्दिर सोध्यो भने बर्मा मन्दिर। त्यसपछि चाँगु नारायण भनेको यो जुन प्यागोडा शैलीको पुरानो मन्दिर, क्लियर हुनुभयो? प्यागोडा शैलीबाट बनेको प्यागोडा शैलीको पुरानो मन्दिर कुन हो भनेर सोध्यो भने चाँगु नारायण। प्यागोडा शैलीको पुरानो मन्दिर चाँगु नारायण। नेपालको पुरानो मन्दिर स्वयम्भूनाथ अथवा स्तूप शैलीको पुरानो मन्दिर स्वयम्भूनाथ, शिखर शैलीको पुरानो मन्दिर बर्मा मन्दिर। तपाईलाई सोधेको प्यागोडा शैलीबाट निर्मित सोधेको छ, यसको सही विकल्प हुन्छ चाँगु नारायण मन्दिर है। प्यागोडा शैलीबाट बनेको सबैभन्दा पुरानो मन्दिर भनेको चाहिँ चाँगु नारायण मन्दिर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल स्वयम्भू भनेका साथीले के बुझ्नु पर्यो भने स्वयम्भू भनेको चाहिँ प्यागोडा शैलीबाट बनेको छैन, स्वयम्भू भनेको चाहिँ स्तूप शैलीबाट बनेको हो भन्ने कुरा चाहिँ तपाईहरूले ध्यान दिनु पर्यो है त। ल प्रदीपजीले के कमेन्ट गर्नुभयो? सर कति कमेन्ट गरे तै पनि हेर्नु भएन, कति कमेन्ट भगवानलाई गरेको भए भगवान स्वरूप उपस्थित भइहाल्नुहुन्थ्यो। ल भगवान प्रकट हुनुभयो है। ल 16औं योजना 80-81 को आर्थिक छैन, अहिले बुकमा नयाँ आउँछ कि सर भन्नुभयो। पहिलो एडिसनमा त कहाँ हुन्छ त, दोस्रो एडिसनको बुक किन्नु न। पहिलो एडिसनको बुक त त्यो अनि 78 सालमा आएको बुक अनि 79 सालको डेटा चाहिँ कहाँबाट हुन्छ त? हेर्नु त, अब धेरैजना साथीले चाहिँ पहिलो एडिसनको बुकमा त्यो चाहिँ 2080मा पब्लिक भएको बुक हो, पब्लिक भएको छ। अनि 2080को बुकमा अनि 16औं डेटा अनि 81-82को अपडेट 80को बुकमा खोजेर हुन्छ? यो चाहिँ के गर्नु पर्यो त? नयाँ बुक किन्नु पर्यो है, दोस्रो संस्करणको बुक किन्नु पर्यो, त्यसमा नयाँ डेटा छ है। ल, र 12 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ चाँगु नारायण है त। र चाँगु नारायण भन्दा के अरे सरी चाँगु नारायण भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ, अन्य साथीहरूले मिलेको छ है। ल, पहिला एडिसनभन्दा धेरै चेन्ज भएको छ, सेकेन्ड एडिसनमा एकदम चेन्ज भएको छ, त्यो भन्ने ठाउँै छैन तपाईँको। त्यो 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण सबै चेन्ज छ, सबै कुरा छ, नयाँ राम्रो छ, सबै कुरा समेटिएको छ भन्नुभयो। ल, किशोरजीलाई धन्यवाद। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, माथिको कथन नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 46, अप्सन नम्बर 2 धारा 45, अप्सन नम्बर 3 धारा 44, अप्सन नम्बर 4 धारा 43 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। एकदम मजाले सोध्न पाइन्छ, नबुझेको कुरा मेरो वाट्सएपमा सोध्न पाइन्छ हैन। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन, माथिको कथन चाहिँ कुन विकल्पसँग सम्बन्धित छ भनेर तपाईँहरूलाई चाहिँ आजको लागि 13औं नम्बर प्रश्न सोधेको छ। यो सन्दर्भमा तपाईँहरूले चाहिँ के कुरा ध्यान दिनु पर्यो भने हेर्नुहोस् है, यो 13औं नम्बर सन्दर्भमा चाहिँ हेर्नुहोस् त, धारा 43मा चाहिँ सामाजिक सुरक्षा होइन, धारा 43मा चाहिँ सामाजिक सुरक्षाको कुरा गरेको छ है। सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक भनेको धारा 43मा छ हो। त्यसपछि 43मा सामाजिक सुरक्षाको हक छ हो। धारा 44मा के छ त? उपभोक्ताको हक छ, उपभोक्ताको हक। अनि त्यसपछि धारा 45मा के छ? देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक छ, देश निकाला विरुद्धको हक, विरुद्धको हक छ। धारा 46मा के छ? अन्तिम धारा 46मा चाहिँ संवैधानिक उपचारको हक है, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक व्यवस्था धारा 46मा छ। अब क्वेसन पढ्नुहोस्, कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन। अब भन्नुहोस् कमेन्ट, ल भन्नुहोस् त, कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन केमा पर्छ होला? सामाजिक सुरक्षाको हकमा पर्छ होला कि उपभोक्ताको हकमा पर्छ होला कि देश निकाला विरुद्धमा पर्छ होला कि संवैधानिक उपचारमा पर्छ त? देश निकाला विरुद्धको हक धारा 45मा पर्छ। कुनै पनि व्यक्तिलाई देश निकाला गर्न पाइने छैन। देश निकालाको चाहिँ अधिकार चाहिँ हक भनेको नेपालको संविधानले वञ्चित गरेको छ। जति नै ठुलो अपराध गरे पनि, जति नै ठुलो क्रियाकलाप गरे पनि उसलाई देश निकाला गर्न पाइने छैन, देशबाट चाहिँ वञ्चित गर्न पाइँदैन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा धारा 45 ले भनेको छ। यसको सही विकल्प भनेको धारा 45 है। ल, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ धारा 45 is the correct answer है। ल, किशोर उपाध्यायजीले के भन्नुभयो? सबै कुरा छ नयाँमा, साह्रै राम्रो छ, सानो अनि सबै कुरा समेटिएको छ भन्नुभयो। किशोरजीलाई धन्यवाद। ल, यदि चाहिँ तपाईँहरू जीके बुकको खोजीमा हुनुहुन्छ भने जीके किङको दोस्रो संस्करण बुक बजारमा छ है। 14 नम्बर प्रश्न, नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन नम्बर 1 प्रतिनिधि सभा घोषणापत्र 2070, अप्सन नम्बर 2 प्रतिनिधि सभा घोषणापत्र 2063, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? प्रतिनिधि सभा घोषणापत्र 2070, प्रतिनिधि सभा घोषणापत्र 2063, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकार वैधानिक कानुन 2004। यो फन्डले पनि तपाईँहरू जस्तै अल्छी गरेछ, हेर्नु त कति लुकेर बसेको, तपाईँहरू जस्तै कन्जुस गरेर सानो भएर बसेको, सेयर गर्न जसरी तपाईँहरू कन्जुस गर्नुहुन्छ नि, अहिले पनि यहाँ अप्सनमा त्यसरी नै फन्डले कन्जुस गरेछ, सानो भएर। तपाईँहरू जस्तै कन्जुस गर्यो अहिले चाहिँ, सेयर नगर्ने साथीहरू जस्तै कन्जुस गरे हो है यो चाहिँ फन्डले। ल हेर्नुहोस्, नेपालको म्याग्ना कार्टा भनेर चाहिँ कुन दस्तावेजलाई चिनिन्छ भनेर सोधेको थियो है। अब यसमा तपाईँहरूलाई चाहिँ प्रतिनिधि सभा घोषणापत्र 2070, प्रतिनिधि सभा घोषणापत्र 2063, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007। म्याग्ना कार्टा भनेको के हो त? म्याग्ना कार्टा भनेको चाहिँ विश्वको पहिलो त्यस्तो दस्तावेज हो जसले मानव अधिकार चाहिँ के गरेको थियो, प्रत्याभूति दिलाएको थियो बेलायतका नागरिकहरूका लागि। त्यो हामी म्याग्ना कार्टा भन्छौँ, अथवा चाहिँ मानव अधिकारसँग सम्बन्धित पहिलो दस्तावेज भनेको म्याग्ना कार्टा। अब नेपालको पहिलो म्याग्ना कार्टा कुन हो भनेर सोधेको छ र नेपालको म्याग्ना कार्टा भनेर चाहिँ हामी प्रतिनिधि सभा घोषणापत्र 2063 चिन्छौँ। कतिपय सरहरूले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 भनेर भएको रहेछ। यो चाहिँ एकदम टोटली रङ हो है। तपाईँहरूले यो नेपाल सरकार वैधानिक कानुन 2004 पढिरहनु भएको छ भने यो चाहिँ टोटली रङ हो। यसको सही विकल्प नेपाललाई चाहिँ प्रत्याभूति दिएको अथवा चाहिँ नेपाल गणतन्त्र मुलुक आत्मसात गरेको हैन, अनि त्यसपछि धार्मिक जुन स्वतन्त्रता अथवा चाहिँ स्वतन्त्रता चाहिँ आत्मसात गरेको र अन्य नागरिकहरूलाई चाहिँ अधिकार प्रत्याभूति दिएको भनेको चाहिँ प्रतिनिधि सभा घोषणापत्र जुन चाहिँ 62-63 को जनआन्दोलनको परिणाम हैन 2063 जेठ 4 गते के भएको थियो, जारी भएको थियो। 2063 जेठ 4 मा जारी है, 2063 जेठ 4 मा कसका पालामा, जेठ 4 मा जारी कसका पालामा, गिरिजा प्रसाद कोइरालाका पालामा। कसका पालामा त गिरिजा प्रसाद कोइरालाका पालामा, गिरिजा प्रसाद कोइरालाका पालामा जारी भएको 2063 जेठ 4 प्रतिनिधि सभा घोषणापत्र 2063 यो भनेको नेपालको म्याग्ना कार्टा भनेर चिनिने दस्तावेज हो। र नेपाल सरकार वैधानिक कानुन 2004 भनेको यो नेपालको पहिलो संविधान हो है, नेपालको पहिलो संविधान तर लागू भएन। नेपालको पहिलो संविधान है, नेपालको पहिलो चाहिँ संविधान लिखित संविधान भनेको वैधानिक कानुन 2004 तर के भएन, यो लागू हुन पाएन है, तर लागू चाहिँ भएन, जारी भयो लागू भएन। र नेपाल अन्तरिम शासन विधान 2007 यो भनेको चाहिँ लागू भएको पहिलो संविधान हो है। लागू भएको पहिलो संविधान कुन हो भनेर सोध्यो भने लागू भएको पहिलो संविधान भनेको चाहिँ 2007 को संविधान हो है, नेपाल अन्तरिम संविधान शासन 2007। र नेपालको पहिलो संविधान तर लागू नभएको संविधान भनेको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। र नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063 जेठ 4 मा जारी घोषणापत्रलाई हामी चिन्छौँ भन्ने कुरा ध्यान दिनु पर्यो है, है त। ल, हालसम्म साक्षर प्रदेश भएका प्रदेश भनेको चाहिँ तीनवटा प्रदेशहरू, एउटा बागमती, एउटा गण्डकी, एउटा कोशी, तीनटा प्रदेश है। एउटा चाहिँ बागमती, एउटा गण्डकी र एउटा कोशी, यो तीनवटा प्रदेशहरू साक्षर प्रदेश भइसकेका छन्। यति मात्रै जानेर हुँदैन, तपाईँले मिति सहित जान्नुपर्छ, कहिलेकाहीँ मिति सोधिन्छ। 2078 असोज 11 होइन, 2078 असोज 11 गते, 2078 असोज 11 गते बागमती, 2078 असोज 24 गते, असोज 24 गते चाहिँ गण्डकी र 2079 भदौ 23 गते चाहिँ, भदौ 23 गते चाहिँ कोशी गरेर हालसम्म साक्षर प्रदेश घोषणा भएका तीनवटा। सोध्छ सबैभन्दा पहिलो साक्षर प्रदेश घोषणा भएको प्रदेश भनेको बागमती, 2078 साल असोज 11 गते साक्षर प्रदेश घोषणा भएको। दोस्रो भनेको चाहिँ गण्डकी हो, 2078 साल असोज 24 गते चाहिँ साक्षर प्रदेश घोषणा भएको थियो। र तेस्रो भनेको कोशी प्रदेश हो, 2079 भदौ 23 गते साक्षर प्रदेश घोषणा भएको थियो। र हालसम्म चाहिँ तीनवटा साक्षर प्रदेशहरू घोषणा भइसकेका छन् भन्ने बुझ्नु पर्यो। आज।